दर्शक महानुभावहरू नमस्कार। अहिले हामी आइपुगेका छौँ याक्थुम कुरुङ्वाङ सङ्जुम्भो हिम प्रवेश हिम यो धरान 5 आपठारमा र यहाँ चाहिँ आज श्रम संस्कृति पार्टीको कार्यक्रम रहेको छ।
स्वागत छ।
धन्यवाद चन्द्र सर। ल, आज कार्यक्रम के हो सर?
आज चाहिँ ओपनिङ हो। हामी 2 दिनको कार्यक्रम छ।
2 दिन के कार्यक्रम?
मान्यज्यू आफै आउनुहुन्छ, उहाँकै निर्देशनमा हामीले कार्यक्रम गर्दैछौँ।
के कार्यक्रम हो यो?
यो प्रशिक्षण कार्यक्रम, राजनीतिक प्रशिक्षण कार्यक्रम। हर्कवाद के हो, त्यो अहिलेको के हो सबै, अनि अब सबै कुराहरू सिकाउने।
यो वडा नम्बर 5 को लागि मात्रै?
5 को एकदम 5 को आयोजनामा।
यहाँका श्रमदाताहरूको लागि।
सबैको लागि। अब सुरु हुन्छ धरानमा यसरी, यो चाहिँ स्टार्ट हो।
ए, आजदेखि सुरु भयो?
सुरु भयो।
ओके, ल हस्, धन्यवाद।
स्वागत छ।
ल दर्शक महानुभावहरू, यो चाहिँ कार्यक्रम हल एकदमै राम्रो भवन बनेको छ यो आफठारमा। यो अगाडिको पार्किङ जस्तै भनौँ अथवा यो खुल्ला ठाउँ रहेको छ। यता सबै यो दाताहरूबाट नै निर्माण भएको। कुरुङ्वाङ भनेको चाहिँ यो लिम्बू जातिको एउटा थर भनौँ होइन। याक्थुम कुरुङ्वाङ सङ्जुम्भो केन्द्रीय कार्य समिति यसरी छ यहाँ र यहाँ दाताहरूको सबै नाम रहेको छ। यो सबै शिलापत्रमा शिलामा राखिएको छ। यसरी दाताहरूको छ दर्शक महानुभावहरू, यता फोटोसहित पनि राखिएको छ दाताहरूको नाम। र यहाँभित्र चाहिँ अहिले गीत गुन्जिरहेको छ। 82 फागुन 29 गते चाहिँ उद्घाटन भएको रहेछ। ल कस्तो दामी। ल दर्शक महानुभावहरू, यो चाहिँ यो अँधेरी खोला हो र यो झोलुङ्गे पुल छ यहाँनिर। यो पारिपट्टि चाहिँ त्यहाँ अलिअलि देखिँदैछ संरचना। यो चाहिँ टिकटक रिसोर्ट भनेर निकै चर्चित छ, यो भाइरल रिसोर्ट हो। र यो झोलुङ्गे पुल चाहिँ सुनसरी जिल्लाकै दोस्रो या तेस्रो, दोस्रो नै भन्नुपर्छ, त्यति लामो झोलुङ्गे पुल पनि बनेको छ यहाँनिर। यो गत वर्ष मात्रै औपचारिक रूपमा उद्घाटन भएको झोलुङ्गे पुल, यो अँधेरी खोला। यतापट्टि धान खेती पनि भएको छ खोलाको भागमा नै। हुन त यो खोलाले नै, यो नम्बरी जग्गाहरू खोलाले नै बगरमा परिणत गरेको, तथापि त्यहाँ बार लगाएर यसरी खेती गरिएको छ। र दर्शक महानुभावहरू, यो भवन अत्यन्तै राम्रो बनेको रहेछ, कुरुङ्वाङहरूको भवन। श्रम संस्कृति पार्टी वडा नम्बर कार्य समिति धरान 5 श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्ष हर्कराज सामाङजीको प्रमुख आतिथ्यमा 2 दिने व्यक्तित्व विकास प्रशिक्षण कार्यक्रम भनेर यसरी ब्यानर राखिएको छ। यता नमस्कार धन सर, यता धनबहादुर राई भएको छ। अब नजिक बनाउनुपर्छ। हाम्रो 84को मेयरको आकाङ्क्षी उहाँलाई टिकट दिने भनेर चाहिँ घोषणा भइसकेको छ। शान्ति लामा पाख्रिनजी, यता हाम्रो समीरजी, यता कुन्दन दाई लगायतको नेतृत्वहरू आइसक्नु भएको छ। दर्शक महानुभावहरू, यो भवन बनाउनको लागि अथवा यो यहाँनिर होइन डोनरहरूको हेर न कति धेरै, 8,36,073 रुपियाँदेखि दिनुभएको छ क्या। कति मनकारीहरूलाई 8 लाख 8 लाख चाहिँ आमा दाताहरू हेर्नु त 8 लाख 8 लाख, कति 7 लाख, कति धेरै मनकारी दाताहरू हुनुहुन्छ उहाँहरू। ल हेर्नु, 7 लाख 7 लाख 7 लाख, अत्यन्तै धेरै मनकारी दाताहरू हुनुहुन्छ। 7 लाख, यति धेरै, 6 लाख, सबै यो यसरी दानबाट नै होइन, सहयोगबाट नै बनेको भवन हो। 6 लाख 5 लाख, ल हेर्नुहोस् सबै यहाँ चाहिँ यो भित्र चाहिँ 50,000देखि माथिका दाताहरूको चाहिँ सबै यसरी फोटोसहित राखिएको रहेछ यो नामावली डोनरहरूको। यहाँ चाहिँ 50,000देखि माथिको रहेछ र 50,000देखि मुनि दिने डोनरहरूको नामहरू चाहिँ यसरी बाहिर शिलालेखमा खोपिएको छ दर्शक महानुभावहरू। र यो भित्र यो हल पार्टी प्यालेस एकदमै राम्रो बनेको छ।
धन्यवाद।
पार्टीको राष्ट्रिय गान भनेर हामीले चिन्ने गर्दछौँ हाम्रो यो गीतलाई, जो हाम्रो केन्द्रीय अध्यक्ष श्रमपिता हर्कराज राईज्यूले यसलाई गाउनुभएको छ। र सबैजना उठेर फेरि पनि हात माथि माथि गर्दै नाच्दै यो हाम्रो धरती हाम्रो आकाश हाम्रो पार्टीको राष्ट्रिय गान गाइदिनु हुन आग्रह गर्दछु। र हामी चाहिँ गाउनेछौँ यस गीतलाई।
धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गर्दै हातेमालो गरौँ ससारेर हाम्रैलाई, हातेमालो गरौँ ससारेर हाम्रैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले मचाउँदैनन् हाम्रो देशको शान, विदेशीले मचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सँगै हाम्रो यस धरान उपमहानगरपालिका वडा नम्बर 5 श्रम संस्कृति पार्टीका उपाध्यक्ष युवा जुझारु श्रमदाता हाम्रो जीवन राईज्यूलाई स्वागत मन्तव्य राखिदिन आग्रह गर्दछु। जोरदार तालीले स्वागत गर्नुहोला।
श्रम संस्कृति पार्टी विभिन्न 200 वर्ष, 30 वर्ष, 40 वर्ष पञ्चायतकालदेखि राणाकालीनदेखि आइरहेका विभिन्न पार्टीद्वारा हामी जुट्दै आइरहँदाखेरि हाम्रो श्रम संस्कृति पार्टीको भर्खर उत्थान भएको हुँदा हामी ढुङ्गा बोक्नुमा हामी अब्बल छौँ, तर हामीसँग श्रम संस्कृति पार्टीको कतिपय कुराहरू हामी राजनीतिमा अब्बल नभएको कारणले हाम्रो पूर्वको प्रशिक्षण हाम्रो शान्ति पाखरिनज्यूले हामीलाई प्रशिक्षण गर्नुहुनेछ। हामी सबैजना एकाबद्ध भएर हामी अगाडि बढ्नेछौँ र हामीले अबको निर्वाचनमा श्रम संस्कृति पार्टी 2/3 बहुमत ल्याउनुपर्छ। प्रदेश र केन्द्र हामी अब 84 को चुनावको लागि हामी सबैजना 753 पालिकाबाट हामी सबैजना माटो गाई बन्नुपर्छ र हामीले ढुङ्गा बोक्नु मात्रै नभएर हामी श्रम संस्कृति पार्टीको सिद्धान्त के हो र हाम्रो हर्कबहादुरले दिनु खोजेको संस्कृति प्रविधि र संस्कृति प्रकृति र प्रविधिको शब्दलाई हामीले के कसरी हामीले बुझिरहेका छौँ, त्यसलाई हामीले यो हाम्रो मन मस्तिष्कदेखि नै जान्नु जरुर छ। र हामीले जति पनि श्रम संस्कृति पार्टीमा आबद्ध हुने र भइरहेको र आउनेवाला जुन हाम्रो श्रम संस्कृतिमा आबद्ध भएका र नभएका, हामी राजनीतिमा अब्बल नभएको कारणले कतिपय कुराहरू हाम्रो माटो प्रेमीहरू पछाडि बसिरहेको छ र हामीले अब राजनीति मात्रै होइन कूटनीति पनि खेल्ने आवश्यकता भएको कारणले हामीले टोल टोल र गाउँ सहर सबै आउने 84मा बहुमतको सरकार ल्याउने हाम्रो धारणासहित हामी श्रम संस्कृति पार्टी अगाडि बढ्नुपर्छ भन्दै हाम्रो यो समय अमूल्य समयलाई विभिन्न तह र तब्काबाट पाल्नुभएका हाम्रो जुन श्रम संस्कृति अभियानमा जोडिनुभएका मैले आयोजकको टिमबाट केही दिन नसके पनि हजुरहरूलाई यो समय, अमूल्य समयलाई हजुरहरूको शब्दको गुच्छाले हान्नु नसके पनि सबैजनालाई स्वागतम स्वागतम भन्न चाहन्छु। हस्त, धन्यवाद। जय माटो।
यो हो नि त तरिका भनेर कसरी भन्ने है। ठिक छ, हामी माटो समर्थक सबैजना यहाँ यो पवित्र थलोमा हामी पवित्र सोच विचारले यहाँ आएका छौँ र अवश्य पनि हाम्रो जित पक्का छ, 84 पनि नजिकै छ। यसै गरी हाम्रो धर्मबहादुर राईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ बोल्ने समय दिनेछौँ। तर त्योभन्दा पहिले हाम्रो कार्यक्रम स्वागत मन्तव्य पश्चात दीप प्रज्वलनको रहेको छ। र यसै गरी आजको हाम्रो तथा केन्द्रीय उपमहासचिव समीर तामाङज्यूबाट यस दीप प्रज्वलन गरिदिन अनुरोध गर्दछु र हाम्रो आग्रह गर्दछु सबैजनाले तालीले स्वागत गरौँ।
ताली बजाउँ है
र हाम्रो यो निकै नै राम्रो पवित्र यो प्रशिक्षण कार्यक्रम सफल हुनेछ, सफल बन्नेछ। यहाँबाट धेरै कुरा सिक्नेछौँ। पार्टीको नीति, विधि विधान, सिद्धान्तदेखि लिएर हामीभित्र व्यक्तिगत विकास कसरी गर्ने, व्यक्तिगत विकासको लागि पनि हामीले धेरै कुराहरू सिक्नेछौँ। पढेर उच्चारण गरेर कार्यक्रमको उद्घाटन गरिदिनु होला। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रकृति, संस्कृति र विवेक, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम संस्कृति पार्टी वडा कार्य समिति धरान 5 सुनसरी। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको प्रमुख आतिथ्यमा 2 दिने व्यक्तित्व विकास प्रशिक्षण कार्यक्रम मिति 2083 श्रावण 6 र 7 गते, स्थान कुरुङ्वाङ भवन, धरान 5 सुनसरी, समय बिहान 10 बजेदेखि 4 बजेसम्म।
राखिदिनु हुन हाम्रो केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई, हाम्रो अतिथि प्रसाद राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु, आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
म छिटोभन्दा छिटो र थोरै बोलेर जान्छु। धेरै लामो लम्बा लामो लामो बोल्ला जस्तो लागिरहेको होला, तर म 2 मिनट बोलेर हामी फेरि 11 बजे धरानबाट बाहिर निस्किनु पर्नेछ। हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको कार्यक्रम वडा क्षेत्र प्रकाश रहेको छ। त्यसमा हाम्रो केन्द्रीय सदस्य चन्द्र सोताङ दाजुलाई लिएर जानुपर्नेछ, उहाँको त्यहाँ गाडी लिएर जानुपर्नेछ। त्यो भएर उहाँलाई पनि म लिएर जाँदैछु। र यो प्रशिक्षण कार्यक्रममा हाम्रो शान्ति पाखरिन म्यामले पूर्वैभरि धेरै ठाउँमा तालिम दिइराख्नु भएको छ। तपाईँहरू पनि यो तालिममा समावेश हुनुभएको छ। सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आयोजक टिम श्रम संस्कृति पार्टी वडा नम्बर 5 का सम्पूर्ण वडा कमिटीलाई पनि म धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। यो ट्रेनिङ हो, सबै पहिला सिकेर आएको हुँदैन, त्यसैको लागि हामी ट्रेनिङ कन्डक्ट गरेका छ हाम्रो श्रम संस्कृतिले। यो हाम्रो श्रम संस्कृति पार्टी भर्खरै भर्खरै यो देशमा उदाएको पार्टी, तर उदाएको भन्दा पनि यो त्यस्तो पार्टी, त्यस्तो सङ्गठन जसले काम गरेर पसिना बगाएर विश्व कीर्तिमान राखेर मात्रै नेपालको संविधान अनुसार निर्वाचन आयोगमा दर्ता भएको त्यो पार्टी हो। त्यो भएर हामी काम गर्ने, श्रम गर्ने, पसिना बगाउने हामी व्यक्तित्व छौँ। त्यो भएर हामी विश्वास छ, हामीले राजनीतिक ज्ञान पनि त्यही हो। त्यो भएर तपाईँ हामी जो पनि अब ट्रेनिङ सुरु गरेका छ, त्यो ट्रेनिङमा राम्रो तरिकाले जे जति प्रशिक्षकले ट्रेनरले सिकाउँछ तपाईँहरू एकदम ध्यानपूर्वक सिक्नुहोला। टाइम 10 to 4 छ, त्यो टाइममा ब्रेक लिँदै एकदमै जो पनि शङ्का डाउट भएको चिजहरू सोध्नुहोला। र म दुई शब्द अब टुङ्ग्याउँछु। कार्यक्रम हाम्रो जहिले पनि यो मिडिया मार्फत भन्छु सबैलाई, देशैभरि हाम्रो श्रम संस्कृतिको अगुवाहरूलाई, कार्यक्रममा सबसे पहिला राष्ट्रिय गान बज्छ, त्यसपछि मौन धारण हुन्छ।
मौन धारण पहिला दुःख, पहिला सुख, त्यसो दुःख हुँदैन। श्रम संस्कृतिको हाम्रो धरती हाम्रो आकाश चाहिँ त्यो गीत सँगसँगै कार्यक्रम चाहिँ उद्घाटन भएको पनि हामी मान्नेछौँ। किनभने यो श्रमपिता हर्क साम्पाङज्यूको पनि सल्लाह र सुझाव हो, त्यही मैले एउटा प्रतिनिधित्वको रूपमा भनेको छु। पहिला हुन्छ राष्ट्रिय गान, यो पनि ट्रेनिङ, यो पनि प्रशिक्षणै हो, सम्झिदिनुहोस् एकछिनको लागि मबाट। पहिला राष्ट्रिय गान बज्छ, त्यसपछि मौन धारण हुन्छ, त्यसपछि हाम्रो धरती हाम्रो आकाश भन्ने त्यो गीत सँगसँगै फेरि दीप प्रज्वलन हुँदै जान्छ। पहिला चाहिँ गीत गायो, त्यसरी हाँस्यो खोल्यो, इनर्जी पैदा गर्यो, त्यसपछि फेरि आँखा बन्द गरेर मनमा पीडा भएर शहीदहरूलाई सम्झ्यो भने त के उनी भएन नि त। पहिला उनीहरूलाई सम्झिने, त्यस्तो छ कार्यक्रम। अनि कार्यक्रम हुँदाखेरि जुनै पनि देशैभरि एकै खालको ब्यानरहरू पनि प्रयोग गर्ने भन्ने पनि आएको छ, त्यो पनि भन्न चाहन्छु। र आज फेरि बोल्ने मौका परिहाल्यो, सम्पूर्ण दुमलिङमा हुने श्रमदाताहरूलाई सम्झिन चाहन्छु। दुमलिङमा मात्रैलाई सम्झेन भन्नुहोला, आज चाहिँ मैले सम्झेँ, किनभने धेरै उहाँहरू टाढा आएर चाहिँ श्रम गरेर चाहिँ फर्किनु भएको थियो, अन्त अचानक मैले सम्झेँ। फेरि मलाई सम्झेन नभन्नुहोला तपाईँहरूले, होइन, हामी एउटै इक्वल छौँ। र फेरि पनि अन्तिममा अब सक्न चाहन्छु, अब निस्किहाल्नु पर्नेछ। फेरि पनि ट्रेनिङमा भाग लिने ट्रेनीहरू र जसले कन्डक्ट गर्नुभएको छ, तपाईँहरूलाई अल the best भन्न चाहन्छु। मौका पऱ्यो भने फेरि समापनको लागि सायद श्रम पिताज्यू आउनुहुन्छ होला। र यति भन्दै तपाईँहरूबाट बिदा पनि माग्छु, म यहाँबाट निस्केर पनि जान्छु। हाम्रो चन्द्र सोताङ दाजु र म चाहिँ निस्किनुको लागि अनुमति माग्दै यति भन्दै मेरो दुई शब्दहरू अन्त्य गर्न चाहन्छु। सबैको जय होस्, जय श्रम अभिवादन। धन्यवाद।